सभाध्यक्ष महोदय, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष आदरणीय राजु अधिकारीज्यू, नेपाली कङ्ग्रेस दोलखा जिल्ला कार्य समितिका सभापति आदरणीय रुद्र दाई, यहाँ मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने अग्रजहरू, साथीहरू, विद्यालयका प्रधान अध्यापकज्यू, यहाँ उपस्थित सबै अभिभावकहरू, शिक्षक साथीहरू, कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म क्षमा माग्न चाहन्छु। आज अहिले जस्तो खालको राजनीतिक घटनाक्रम विकास भइरहेको छ, त्यो कारणले गर्दाखेरि म केही बैठकहरूमा सहभागी हुनुपर्ने भएकोले केही ढिलो आएको छु, छिटो जाने धृष्टता गर्दैछु, म क्षमा चाहन्छु। यो कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। दोलखा जिल्लाको पनि अत्यन्त दुर्गम हिमाली गाउँहरूबाट, विकट ठाउँहरूबाट आफूले पनि कति पढ्न पाएको, पढ्न नपाएको ती अनुभवहरू सँगालेर काठमाडौँ आएर सुख दुःख गरेर आफ्नो सफल उद्यम गर्नुभएका उद्यमी दाईहरू, साथीहरू, निमा दाई, निम्तो दाई र अरू सबै अरू यहाँ जति पनि सहभागी हुनुहुन्छ, उहाँहरू सबैले एकातिर काम गरिराख्नु भएको छ, यति धेरै मानिसहरूलाई रोजगारी दिइराख्नु भएको छ, हाम्रो स्थानीय गाउँठाउँमा यति धेरै समाजसेवाको कामहरू उहाँहरू सम्मिलित हुनुहुन्छ, यत्रो विद्यालय सञ्चालन गर्नुभएको छ। यो विद्यालय पनि सँगसँगै यो निजी विद्यालय भए तापनि अघिल्लो चर्चा भइसक्यो, यसले यति धेरै विद्यार्थीहरूलाई छात्रवृत्ति दिएर पढाउने काम गरिरहेको छ र सँगसँगै फेरि यो फाउन्डेसन बनाएर यो फाउन्डेसनबाट अघि हामी यहाँ चेक बाँड्दै गर्दा हेर्दै थियौँ, कसैलाई आवासीय यो विद्यालयको सुविधाको लागि उहाँहरूले स्रोत उपलब्ध गराउनु भएको, कसैलाई यही विद्यालयमा पढ्नको लागि स्रोत उपलब्ध गराउनु भएको, यति धेरै पवित्र काम गर्ने निमा शेर्पा, निम्तो शेर्पा लगायत यो कमिटीमा हुनुभएको अरू छिरिङ वाङदे शेर्पा, पेमाजी, दावाजी जति पनि हुनुहुन्छ, यहाँहरू सबैलाई म कोटी कोटी नमन गर्न चाहन्छु। तपाईँहरूलाई म अभिवादन गर्न चाहन्छु। तपाईँहरूले यो के पनि नगरे पनि चल्थ्यो, यो केही पनि नगरे पनि हुन्थ्यो। हामीहरू प्रायः जसो आफ्नै केटाकेटीको बारेमा, आफ्नो छोराछोरीहरू कसरी पढाउने भन्ने कुराको चिन्ता गर्छौँ, त्यो स्वाभाविक हो, हाम्रो कर्तव्य, हाम्रो धर्म पनि हो। तर आफ्नो सँगसँगै आफूले अलिकति सक्दै गर्दाखेरि समाजमा अलिकति नसकिरहेको, अप्ठ्यारोमा परिरहेकोहरूलाई मैले सहयोगी हातहरू बढाउँछु भन्ने जुन पवित्र काम गर्नुभएको छ, मेरो विचारमा योभन्दा ठुलो धर्महरू केही पनि होइन। हामी कोही हिन्दू धर्ममा विश्वास गर्छौँ, कोही बौद्ध धर्ममा विश्वास गर्छौँ, कोही हाम्रो आफ्ना धार्मिक आस्थाहरू छन्, तर सबै आस्थाको केन्द्रमा गयो भने मुक्ति र कल्याणभन्दा धर्मको अरू कुनै सूत्र पनि छैन, अरू कुनै सार पनि छैन। र यत्रो कल्याणको काम गर्नुभएको छ, यत्रो धर्मको काम गर्नुभएको छ, म तपाईँहरू सबैलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु। र यो परोपकार गर्दै गर्दा, कल्याण गर्दै गर्दाखेरि पनि फेरि केमा लगानी गर्ने कोसिस गर्नुभएको छ, अघि नै चर्चा गर्नुभयो हाम्रो प्रिन्सिपल सरले कि शिक्षामा, शिवजी दाईले चर्चा गर्नुभयो, योभन्दा ठुलो आधार अरू केही पनि हुँदैन। हामी खास गरिकन जन्मदै गर्दाखेरि बराबर भएर जन्माउनु पर्ने, तर हाम्रो जस्तो खालको सामाजिक व्यवस्था छ, यो सामाजिक व्यवस्थाले हामी जन्मदै गर्दै गर्दाखेरि नै असमान भएर जन्मन्छौँ। हामी कोही पनि निवेदन दिएर जन्मने होइन, तर विधाताले, भाग्यले, नियतिले हामीलाई कुनै न कुनै परिवारमा, कुनै न कुनै काखमा जन्माउँछ र त्यो परिवारको आर्थिक सामाजिक हैसियत, त्यो परिवारको सबै आधार, अस्तित्व, यो कुराले हाम्रो आफ्नो जीवनको प्रारम्भ त्यसले निर्धारण गर्छ। अनि हामीले अहिले बनाउन खोजेको राज्य व्यवस्थाले त्यसलाई बदल्न नसके तापनि कम्तीमा जीवनमा प्राप्त गर्ने अवसरहरू पनि बराबर होस्। अवसर कसरी बराबर बनाउने भन्दा त्यसको सबैभन्दा ठुलो आधार भनेको हामीले सबै केटाकेटीहरूलाई उस्तै खालको, उस्तै भन्दै गर्दा नराम्रो गराएर उस्तै होइन, राम्रो गराएर उस्तै खालको शिक्षा दिन सक्यौँ भने हामीले कम्तीमा पनि त्यो असमानतालाई त्यसलाई पूर्णका निम्ति एउटा आधार दिन सक्छौँ। केटाकेटीहरूलाई प्रारम्भ हुनका निम्ति एउटा दौडनको लागि एउटा प्रारम्भ बिन्दु दिन सक्छौँ भन्ने हामी सबैको विश्वास हो। राज्य सञ्चालन गर्नेको पनि विश्वास त्यही नै रहेको हुन्छ, तर विश्वास रहँदै गर्दा पनि हामी गर्न सकिरहेका छैनौँ। अझै पनि कतिपय केटाकेटीलाई स्कुल ल्याउन सकिरहेका छैनौँ, कतिपयलाई ल्याए पनि राम्रो पढाउन सकिरहेका छैनौँ। त्यसैले काहीँ न काहीँ अपर्याप्तता छ, अपुग छ। अपर्याप्तता र अपुगको बिचमा त्यस कारणले गर्दा सहयोगी हातहरूको अझ धेरै महत्त्व छ। फाउन्डेसनले जे काम गरेको छ यो अझै निरन्तरता अगाडि बढाओस्। उहाँहरूलाई सहयोग गर्नेहरूलाई पनि मेरो अपिल छ, हामी यो सबै यहाँका राजनीतिक दलहरू, हामी सबैजनाको ठुलो आस्था भएको यो संस्था पनि हो, परिवार पनि हो, यो विद्यालयमा काम गर्नुभएको उहाँहरूलाई अझै बढी यस्तो दाताहरूले सहयोग गर्नेहरूको पनि मन खुलाएर यस्तो राम्रो काम गरेको, प्रतिष्ठा आर्जन गरेको संस्थालाई नहिचकिचाइकन सहयोग गर्न पनि म अपिल गर्न चाहन्छु। र यो सहयोग प्राप्त गर्नुभएको खास गरिकन विद्यार्थी भाइ बहिनीहरू त अहिले धेरै कुरा बुझ्ने अवस्थामा हुनुहुन्न। अभिभावकहरूले तपाईँहरू उहाँहरूसँग एक प्रकारले कुनै न कुनै रूपमा तपाईँहरूले धन्यवाद दिइ नै राख्नु भएको छ। तर सँगसँगै यो आफ्नो केटाकेटीहरूलाई कहाँ कहाँ हामीले चिन्दै नचिनेको, भेट्दै नभेटेको मानिसहरूले पनि तिम्रो पढाइमा सहयोग गरेको छ। आज कसैले स्टेसनरीको कपी लिएर गएको कुरा चाहिँ घरमा तपाईँले आज बेलुका गएर भन्नुपर्छ। तिमीले आज पाएको यो कपीभित्र तिमीले लेख्ने प्रत्येक कुराको यसको आधार बनाउन कसै न कसैले तिमीलाई मद्दत गरेको छ। त्यसको मूल्य पनि तिमीले बुझ्नुपर्छ, त्यसबाट केही कुरा ग्रहण पनि गर्नुपर्छ र भोलि पनि तिमी पनि आफू यस्तो बन्ने प्रयास गर्नुपर्छ भनेर हाम्रो केटाकेटीसँग जति हामीले बढी कुरा गऱ्यौँ, उनीहरूलाई बुझाउन खोज्यौँ, जति बढी उनीहरूलाई यसको यो हुनुको अर्थ के हो भन्ने कुरा बतायौँ, त्यति बढी उनीहरूले सिक्दै जान्छन्। तपाईँ हामी सबैलाई थाहा छ केटाकेटीहरू वास्तवमा असाध्यै धेरै बाठा पनि हुन्छन्। उनीहरूसँग हामीले अन्तर्क्रिया गर्न जाने हो भने धेरै कुरा बुझ्दछन् पनि। त्यो कुरा हामीले उनीहरूलाई बताउँदै जानुपर्छ, जसले गर्दाखेरि एउटा सकारात्मक सोच भएको हाम्रो छोराछोरीहरू हामीले चाहेको जस्तो तयार पनि हुँदै जान्छन्। यत्रो कोभिडको सङ्कट रह्यो, अहिले पनि हामी सङ्कटमै छौँ, के हुन्छ अझै हामी भन्न सक्दैनौँ। हामी एक के कुरामा हामी खुसी हुनुपर्छ भने जुन खालको मृत्यु होला भन्ने हाम्रो डर थियो, हाम्रो अनुमान थियो, त्योभन्दा धेरै कम भएको हाम्रो अवस्था भएको छ। यद्यपि हामीले जबसम्म यसको खोप प्राप्त गर्दैनौँ, जबसम्म अहिले भर्खर हामी देखेका छौँ युरोपमा अस्तिसम्म भयो भयो भनेर खुलेका विद्यालय सब बन्द भए, बेलायतको सबै विद्यालय बन्द भयो। युरोपको अरू देशमा पनि धमाधम विद्यालय बन्द हुन थालेको छ, किनकि त्यहाँ दोस्रो लहर आयो। हामीहरू अब हामी प्रार्थना गरौँ कि हाम्रो अवस्था यस्तै रहोस्, हाम्रो विद्यालयहरू खुल्दै जाउन्, हाम्रो गाउँ बजार खुल्दै जाओस्, तर हामी जस्तो सुकै सङ्कटको लागि पनि हामी तयार भएर बस्नुपर्छ। त्यसैले यो बेलामा केही कुराहरूको ख्याल गर्दै विद्यालयलाई पनि सहयोग गर्नुपर्ने बेला छ। अघि नै प्रिन्सिपल सरले भन्नुभयो, यो बेलामा निजी भन्ने, सार्वजनिक भन्ने, सामुदायिक भन्ने सबै हाम्रै बिचकै हो। हामीले यो बेलामा एकअर्कालाई सहयोग गर्दै गयो भने बाँच्न सक्छौँ, नभए दुःखको बेलामा बाँच्न सक्दैनौँ। अभिभावकले पनि यो सन्दर्भमा चाहिँ विद्यालयलाई सहयोग गर्ने, विद्यालयले अभिभावकलाई सहयोग गर्ने, स्थानीय सरकारले विद्यालयलाई, विद्यालयले हामीलाई, हामी सबैले एकअर्कालाई सहयोग गरेर यहाँ बाँच्ने क्रम पनि गरौँ। यही यो गरि नै रहेका छौँ, अझै यसलाई अगाडि बढाउँ। यही नै कुरा राख्दै र आज यो नयाँ वर्ष पनि, यो अङ्ग्रेजी नयाँ वर्ष, यो नयाँ वर्षको उपलक्ष्यमा पनि यो गएको वर्ष देशभित्र पनि देश बाहिर पनि हामीले जे जे बेहोर्नु पर्यो, आउँदो वर्ष चाहिँ यो के पनि बेहोर्नु नपरोस्। स्वास्थ्यमा पनि यो बेहोर्नु नपरोस्, राजनीतिमा पनि यो बेहोर्नु नपरोस्। आउँदो वर्ष चाहिँ हाम्रो निम्ति अलिकति फरक वर्ष भएर आओस्। कम्तीमा अब अहिले प्रार्थना त गरौँ, कम्तीमा अहिले भोलि होला नहोला प्रयास त्यसको निम्ति गर्ने हो, तर कम्तीमा प्रार्थना गरौँ, सङ्कल्प गरौँ। यति नै कुरा राख्दै मलाई मौका दिनुभयो निमा दाई, निम्तो दाई, यो हिमालयन फाउन्डेसनप्रति हार्दिक आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। यहाँहरू सबैलाई शुभकामना र सँगसँगै कार्यक्रमबाट बिदा पनि माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
पवित्र कामको सभापति गरिरहनुभएका हाम्रा समाजसेवी नेपाली काङ्ग्रेस दोलखाका नेता समेत हुनुहुन्छ हाम्रो र यो हिमालय रिजन वेलफेयर फाउन्डेसनका अध्यक्ष समेत रहनुभएका निमा शेर्पाज्यू, हाम्रो प्रमुख अतिथि गइसक्नु भएको छ। यहाँ यसै वडाका अध्यक्षज्यू हुनुहुन्छ, यहाँ हाम्रा साथीहरू दोलखाका साथीहरू हुनुहुन्छ, यस विद्यालयका सम्पूर्ण परिवार शिक्षक साथीहरू हुनुहुन्छ, अभिभावकज्यूहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। म धेरै लामो कुराहरू यहाँलाई भन्दिनँ। यहाँहरूको आज यो महत्त्वपूर्ण अत्यन्तै राम्रो कार्यक्रम, जुन कार्यक्रममा तपाईँहरूको बालबालिकाहरूले स्कलरसिप प्राप्त गर्नु सफल हुनुभएको छ, शैक्षिक सामग्री प्राप्त गर्न सफल हुनुभएको छ, जसले यसको लागि सहयोग गर्नुभयो उहाँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो सामतेन जुन एकाडेमिक छ, जुन स्कुलमा तपाईँहरूले आफ्ना आफ्ना नानीहरू पढाइरहनु भएको छ, वास्तवमा सामतेन शेर्पा दोलखाको एकजना अत्यन्तै असल नेता हुनुहुन्थ्यो। उहाँ पनि नेपाली कङ्ग्रेसको नेता हुनुहुन्थ्यो। उहाँ असामयिक उहाँको निधन हामी सबैलाई थाहा छ। उहाँको नाममा स्थापित यो विद्यालयले दूरदराजमा रहेका गरिब जेहेन्दार सबै विद्यार्थीहरूलाई यहाँ उहाँले हरेक तहबाट चाहिँ जुन सहयोग पुर्याएको मैले धेरै पटक यो विद्यालयमा आउने मैले मौका पनि पाएको र यहाँको जानकारी पनि मैले लिने गरेको र हाम्रा साथीहरू नै यहाँ संलग्न हुनुभएको हुनाले म साम्तेनजीलाई म आज यस दिनमा फेरि पनि सम्झन चाहन्छु। उहाँ हाम्रो अमर हुनुहुन्छ, उहाँप्रति म भावपूर्ण श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु, जसको नामबाट यो स्कुल सञ्चालित छ। वास्तवमा हामीले उहाँको योगदान आजसम्म पनि प्राप्त गर्न पाएको भएदेखि निश्चय पनि यो विद्यालय अझ उचाइमा पुग्न सक्थ्यो होला, अझ यो फाउन्डेसनले अझ उचाइ लिन्थ्यो होला भन्ने मलाई लाग्छ। तथापि पनि उहाँको नामबाट यो विद्यालय सञ्चालित छ। उहाँका परिवार, उहाँका सहयोगी साथीहरू जो हुनुहुन्छ उहाँहरू धन्यवादका पात्र हुनुभएको छ। म आज यति नै भनौँ, भाइहरू, म अभिभावकहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। हामी कोभिड-19बाट अत्यन्त आक्रान्त भयौँ, हाम्रा सारा बन्द व्यवसायहरू सखाप भएका छन्। हामी वास्तवमा हामी मात्रै होइन, विश्वका धेरै सबै मुलुकहरू योबाट चाहिँ आक्रान्त छन्। त्यसमा पनि हाम्रा नानी बालकहरू पनि शिक्षाबाट वञ्चित भए। यसलाई कसरी तपाईँहरूले पूर्ति गर्नुहुन्छ, यो अभिभावकको पनि जिम्मेवारी हो। यो एकाडेमीले पनि यसमा चाहिँ तपाईँहरूले जुन साहसका साथ अहिले अध्ययन अध्यापन सुरु गराउनु भएको छ, उहाँहरूप्रति पनि हामी आभारी हुनुपर्छ। किनभने शिक्षा नै सबैभन्दा एउटा सबैको सर्वाङ्गीण विकासको एउटा चाहिँ महत्त्वपूर्ण फड्को हो भन्ने कुरा हामीले बिर्सनुहुन्न। अन्तमा विश्वभरि मनाइने, विश्वभरिले प्रचलनमा ल्याउने नयाँ वर्ष 2021 आजैबाट प्रारम्भ भएको छ। यो उपलक्ष्यमा हामीले विगत 2020मा हामीले धेरै उतार चढावहरू, धेरै समस्याहरू भोग्यौँ। यो 21मा हामीले अरू समस्याहरू भोग्न नपरोस्। यहाँहरूलाई यो आज 2021को प्रारम्भको पहिलो दिनमा यो कार्यक्रम गर्नुभएको छ। यसको लागि पनि यहाँहरूलाई म नेपाली कङ्ग्रेस दोलखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो विद्यालयले अरू थप प्रगति गर्न सकोस्। यो हिमालय वेलफेयर एकाडेमीले अझ महत्त्वपूर्ण, फाउन्डेसनले अझ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। यसमा लाग्नुहुने सम्पूर्ण समाजसेवीहरू, समाजका अग्रणी व्यक्तित्वहरू भोलि समाजमा सम्मानित हुन सक्नुहोस्। यही शुभकामनाका साथ हामीलाई अथवा नेपाली कङ्ग्रेस दोलखालाई सम्झिनुभयो र मलाई सम्झिनुभयो, म आयोजक साथीहरूलाई धन्यवाद दिएर बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
ले कार्यक्रम सञ्चालन गर्ने दौरानमा कुनै भुलचुक भएमा, कुनै गल्ती गरेमा माफी माग्दै अङ्ग्रेजी नयाँ वर्ष 2021 को सम्पूर्ण अभिभावक, शिक्षक, शिक्षिका र सम्पूर्ण अतिथिज्यूहरूलाई शुभकामना व्यक्त गर्दै म आजको यस कार्यक्रमबाट बिदा लिन चाहन्छु र बिदा लिँदै आजको यस कार्यक्रम समापन गरिदिनु हुनुको लागि यस सभाका अध्यक्ष श्री निमा शेर्पाज्यूलाई म माइक हस्तान्तरण गर्दै सम्पूर्णबाट म बिदा चाहन्छु। हस्त नमस्कार।
कार्यक्रम सञ्चालकज्यू, अब हाम्रा सबैजना गइसक्नु नै भएको छ, सबै भोक पनि लागिसक्यो होला। आज यो स्कलरसिप डिस्ट्रिब्युसन र स्टेसन डिस्ट्रिब्युसन प्रोग्रामको प्रमुख अतिथि लगायत विशिष्ट अतिथि, सम्पूर्ण अन्य अतिथिहरू र हाम्रो यो फाउन्डेसनको पदाधिकारी सदस्य साथीहरू सबैलाई यो कार्यक्रम सफल पारिदिनुलाई बिहानैदेखि खटिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रम सफल पार्नुको लागि यहाँहरू पनि विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू बिहानैदेखि अहिलेसम्म यसरी समय दिइदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद। यो कार्यक्रम सफल पारिदिनुको लागि तपाईँहरूले यसरी समय दिनुभएकोमा धेरै धेरै धन्यवाद संस्थाको तर्फबाट, म व्यक्तिगत तर्फबाट। अहिले कार्यक्रमको बारेमा सबै साथीहरूले हाम्रो समितिको साथीहरूले बताइसक्नु भएको छ, मैले धेरै भनिरहनु पर्ने केही पनि छैन। अब म यतिकैमा यो कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।